नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। भेटै नहुँदा नि खुसी हुन्छ मन, बोली सुने मात्रै पुग्छ। दुःख पीडा मनका सारा एकै शब्दले धोइदिन्छ। खै कस्तो कस्तो आभास उसको मायाको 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 हो एउटा बहाना छ यति लामो बाटो हिँड्ने, सम्झिरमाउँदै जिउने। पाउनु पर्ने चाह छैन, गुमाउने डर छैन, हेरिरहन पाऊ माया गरिरहन पाऊ, हेरिरहन पाऊ माया गरिरहन पाऊ। Thank you so much. नमस्ते, मेरो नाम चाहिँ प्रमेश राई हो र मेरो घर रोङ गाउँपालिका वार्ड नम्बर 6 सनसिटी सलकपुर भिलेज इलाममा पर्दछ। आज मैले विशेष गरी मैले मान्नुपर्ने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट मान्यजनहरू, पत्रकारज्यूहरू, आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णमा एकमुष्ट रूपले शिर झुकाएर नमन गरे। मेरो साथमा आज मेरो श्रद्धेय गुरु, सङ्गीत गुरु दीपक रायमाझीज्यू पनि आउनु भएको छ, उहाँलाई पनि सम्मान गरौँ। र चाहिँ अहिले चाहिँ नेपालकै एकदमै चर्चित सिङ्गिङ रियालिटी सो जुन चाहिँ हिमालय टिभी एचडीबाट प्रसारण भइरहेको छ, यहाँहरू धेरैजनाले हेरिरहनु पनि भएको छ होला र कतिले आज यो कुरा सुनेर हेर्नुहुनेछ भन्ने पनि विश्वास राखेको छु। र the voice of Nepal season 6 मा चाहिँ म इलामबाट एकमात्र आफ्नो प्रतिभालाई प्रस्फुटन गर्दै दर्शाउँदै चाहिँ voice of Nepal season 6 team राजुलाई प्रतिनिधित्व गर्दै अहिले टप 12 लाइभ राउन्ड यानि कि भोटिङ राउन्डसम्म पुग्न सफल भएको छु। यो केवल यहाँहरूकै अमूल्य माया, साथ र आशीर्वादले गर्दा सम्भव भएको हो। यहाँहरू बिनाको प्रमेश राई त म कल्पना पनि गर्न सक्दिनँ। यहाँहरू भगवान रूपी दर्शक श्रोता महानुभावहरूले गर्दा नै मैले यति धेरै बल पाएँ, यति धेरै आशीर्वाद पाएँ र एउटा गरिब किसानको छोरो, एउटा मजदुरको छोरो त्यो स्टेजमा, त्यो संसारले हेर्ने स्टेजमा गएर आफूले आफूमा भएको प्रतिभालाई त्यहाँनिर देखाउन पाउँदा म स्वयं पनि एकदमै गर्व छु र यहाँहरू सबैजनालाई शिर निहुराएर फेरि पनि धन्यवाद भन्न चाहन्छु। र आज आकस्मिक हामीले यहाँनिर पत्रकार सम्मेलन गऱ्यौँ। हिजो बेलुका मात्र म काठमाडौँमा थिएँ, आज बिहान मात्रै चाहिँ हेलो चेक, आज बिहान मात्रै चाहिँ म आफ्नो गृह जिल्लामा आइपुगेको हुँ। मैले हिजो आउँदै गर्दाखेरि उहाँबाट मैले यो प्लान गर्दै गर्दाखेरि हाम्रो रोङ गाउँपालिका अध्यक्ष आदरणीय मणिकुमार सुभाष स्याङ्बज्यूसँग सल्लाह लिएको थिएँ, के गर्दा कसो गर्दा राम्रो होला, मेरो लागि मात्रै होइन हाम्रो ठाउँको लागि। प्रमेश राई त्यहाँमाथि पुग्दै गर्नु भनेको म मात्रै पुगिरहेको छुइनँ, हामी समग्र इलामवासी पूर्वकै मैले एउटा पूर्वकै प्रतिनिधित्व गरेर गइरहेको छु पूर्वी नेपालकै। अनि त्यसो गर्दाखेरि उहाँले सल्लाह दिनुभयो, तिमी आऊ यहाँनिर हाम्रा इलामेली दाजुभाइहरू हुनुहुन्छ, पत्रकारज्यूहरू हुनुहुन्छ, सबैजनाको भोलि त्यहाँनिर भेट हुन्छ, त्यहीँनिर एक सबैजना जम्मा भएर आफ्नो कुराहरू राख भनेर मैले तुरुन्तै बिहानै मैले 7 बजीको फ्लाइट किनेर चाहिँ यहाँनिर आएँ र तपाईँहरूसँग यसरी भेट्न पाउँदा र आफ्नो कुराहरू सेयर गर्न पाउँदा मलाई एकदमै खुसी लागेको छ। अब धेरै त मलाई बोल्न आउँदैन, किनभने म कलाकार हुँ, मलाई भाषण गर्न आउँदैन त्यति धेरै। यहाँहरू यसरी मैले भलाकुसारी गर्दा आफ्नो कुराहरू राखिरहँदा फेरि केही त्रुटिहरू भएमा क्षमा प्रार्थी पनि छु। र आज चाहिँ टिम खेमबाट अन्तिम नकआउट, यो सिजन 6 को अन्तिम नकआउट हुँदैछ र यो अन्तिम नकआउट सकिएसँगै हामीहरू अहिले टप 12 मा जतिजना पढ्न सफल भएका छौँ सबैजनाको भोटिङ लाइन खुला हुनेछ। अहिलेसम्म मेरो आफ्नो कर्म र मेहनत, मेरो कोच राजु लामा सरको सहयोग साथले गर्दाखेरि यहाँसम्म आइपुगे। तर अब आउने दिनहरूमा मलाई अझै अगाडि बढेको देख्न चाहनुहुन्छ भने अझै इलामेली छोरो प्रमेश राईलाई चाहिँ अगाडि बढाएर यो भोइस अफ नेपालको ताज जिताउन चाहनुहुन्छ भने केवल यहाँहरूकै हातमा छ यो कुरा। यहाँहरूले जति धेरै मलाई माया साथ आशीर्वाद यानि कि भोट दिनुहुन्छ तब मात्रै म अगाडि बढ्न सक्छु। तपाईँहरू बिनाको प्रमेश राई त म कल्पना पनि गर्न सक्दिनँ। मैले भनिहालेँ, तपाईँहरूको अमूल्य साथ सहयोग आशीर्वादले गर्दा यहाँसम्म पुगेको छु र मलाई अझै अगाडि बढेको यहाँहरूले देख्न चाहनुहुन्छ भने मलाई चाहिँ धेरैभन्दा धेरै भोट गरेर अगाडि बढाइदिनु होला भन्न चाहन्छु। र आज यहाँनिर जति पनि उपस्थित हुनुभएको छ पत्रकारज्यूहरू, आदरणीय व्यक्तित्वहरू, विशिष्ट व्यक्तित्वहरू, सबैलाई मैले एकमुष्ट रूपमा नमन गर्न चाहे। म त्यो भोइस अफ नेपालको स्टेजमा ब्लाइन्ड अडिसनमा टेक्दै गर्दाखेरि र मैले चारैवटा कोचहरू घुमाउन सफल भएको थिएँ। चारैवटा कोचहरू घुमाइरहँदा र घुमाइसकेपछि मैले तपाईँ कुन ठाउँबाट आउनु भएको हो भनेर हाम्रो चारैजना कोचले मलाई सोध्नु भएको थियो र मैले भनेको थिएँ इलाम जिल्लाको रोङ गाउँपालिका वार्ड नम्बर 6 सन सिटी सलकपुर भिलेजबाट आएको हुँ सर भनेर भन्दाखेरि वाह भनेर सबैजना ताली पिट्नु भएको थियो। तपाईँहरू कतिजनाले देख्नु पनि भएको थियो होला। र हाम्रो इलाम जिल्लाको पानी खाएको मान्छेहरू चाहिँ एकदमै राम्रो हुन्छ, एकदमै राम्रो स्वरको धनीहरू हुन्छ भनेर हाम्रो कोच खेम सरले पनि भन्नुभएको थियो। यहाँहरू कतिजनासँग त पहिला पनि भेट भइसकेको छ र आज कतिजनासँग यसरी भेट्ने सौभाग्य मिल्यो। कतिजनाले मलाई चिन्नुहुन्छ, कतिजनाले चिन्नु हुँदैन। तर पनि म अन्तिममा यही भन्न चाहन्छु कि मैले सिङ्गो हाम्रो इलामलाई रिप्रेजेन्ट गर्दै the voice of Nepal season 6 को स्टेजमा गएर आफ्नो ठाउँको, आफ्नो गाउँको परिवेशको बारेमा पनि बोलेको छु आफ्नो कलाको माध्यमबाट। यदि मसँग गाउने कला खुबी भएको थिएन भने म त्यो स्टेजमा गएर आफ्नो गाउँठाउँको वर्णन बखान गर्न सक्दिनँ थिएँ होला। मलाई एकदमै खुसी लागेको छ तपाईँहरू आज मेरो लागि भनेर यहाँनिर उपस्थित भइदिनु भयो। मेरो केही काँचो कुराहरू सुन्नका लागि यहाँहरू बसिदिनु भयो। म शिर झुकाएर फेरि पनि नमन गर्न चाहन्छु। र अब त के बोल्ने होला
भोटिङ गर्ने सिस्टम।
र आज नकआउट राउन्डको अन्तिम प्रस्तुतिबाट चाहिँ सबैजनाको भोटिङ लाइन खुला हुनेछ। त्यसमा प्रमेश राई इलामेली छोरो पनि पर्नेछ। र मलाई भोट गर्न इच्छुक हुनुहुनेहरूले चाहिँ खल्ती एप डाउनलोड गरेर, खल्ती एप ओपन गरेर भोटिङ सेक्सनमा गएर मेरो फोटो छ, टिम राजु प्रमेश राई भनेर ठुलो फोटो आउँछ। त्यहाँनिर यहाँहरूले यहाँहरूको यथाशक्ति अनुसारले जति पनि भोट गर्न सक्नुहुनेछ। र अन्तिममा म यही भन्न चाहन्छु कि तपाईँहरू सबैजनाले यो सामाजिक सञ्जाल भनेको अहिलेको एकदमै पकड, अहिले एकदमै म जस्तो कलाकार अथवा सबैजनालाई नै आवश्यक छ, तर अहिलेको खण्डमा चाहिँ मलाई एकदमै आवश्यक छ। तपाईँहरू सबैजनाले पोस्ट गरिदिनु होला, एउटा भए पनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, दुई शब्द भए पनि माथि पोस्टमा गएर लेखिदिनु होला। र अब योभन्दा धेरै चाहिँ मलाई पनि बोल्न आउँदैन। तपाईँहरू सबैजनालाई फेरि पनि शिर झुकाएर नमन गर्दछु। र यहाँ आउनुभएको छ झापा बिर्तामोड सरगम सङ्गीतालय बिर्तामोड झापाबाट मेरो आदरणीय श्रद्धेय गुरु दीपक रायमाझीज्यू, उहाँलाई पनि दुई शब्द राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले ताली बजाइदिनु होला प्लिज।